आदरणीय भक्तजनहरू, आज चाहिँ म छेपारोको विषयमा लिएर आएको छु है। जो यो छेपारो चाहिँ हामीले दैनिक रूपमा देख्ने गरेका हुन्छौँ। हाम्रो घरभित्र कहीँ कतै पनि देखिने गर्छन् छेपारोहरू, भित्तामा, सिलिङमा, त्यसै गरेर छज्जामा, बारजालीमा हामीले चाहिँ छेपारोहरूलाई देखिरहेका हुन्छौँ हैन। त्यसै गरेर जब छेपारोलाई कुन अवस्थामा देख्दाखेरि चाहिँ हामीले के कस्तो सङ्केत गराउँछ त भन्ने विषयवस्तुमा लिएर आएको छु। यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु भन्दै आजको भिडियो अगाडि बढाउँ है त। अब जस्तै तपाईहरुले नयाँ घर किन्नुभयो, नयाँ घर किन्न जाँदाखेरि अब नयाँ घर किनिसकेपछि चाहिँ हजुरले चाहिँ घरमा चाहिँ घर प्रवेश गर्नुपर्ने हो, गृह प्रवेश गर्नुभयो। गृह प्रवेश गर्दाखेरि चाहिँ हजुरले भित्र मरेको छेपारो देख्नुभयो, भुइँमा ठ्याक्क मरेको छेपारो देख्नुभयो। गृह प्रवेश गर्दै जाँदै हुनुहुन्छ, घर प्रवेश गर्दाखेरि चाहिँ सिधै हजुरले मरेको छेपारो देख्नुभयो भने चाहिँ यो चाहिँ एकदमै नराम्रो सङ्केत गराउँछ है। यसले हजुरले बुझ्नुपर्ने हुन्छ कि त्यो घरभित्र धेरै किसिमका नकारात्मक शक्तिहरू छन्, नकारात्मक ऊर्जा धेरै छ त्यो घरमा भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। र यदि हजुरले नयाँ घर किन्न जाँदै हुनुहुन्छ, नयाँ घर किन्न जाँदाखेरि चाहिँ हजुरले अब नयाँ घर त हेर्नु पर्यो के कस्तो छ भनेर। त्यो घरभित्र छेपारोहरू देख्नु भने चाहिँ त्यो घर कहिले पनि नकिन्नुहोस् है, त्यसले चाहिँ एकदमै नराम्रो सङ्केत गराउने गर्दछ। अब त्यसै गरेर हजुरले यदि दैनिक जीवनमा अब हामीले देखिरहेको हुन्छौँ नि त छेपारोहरूलाई, दुईटा छेपारो बिच चाहिँ जस्तै छेपारो छेपारो बिच चाहिँ हामीले जस्तै भाले र पोथी छेपारो बिच चाहिँ हामीले सम्भोग भइरहेको देख्यौँ भने चाहिँ यसले के गराउँछ भने यसको अर्थ चाहिँ मिलनको अर्थ हो है। यसले चाहिँ हाम्रो बिछडिएको या कुनै पुरानो साथीहरूसँग चाहिँ हाम्रो छिट्टै नै भेट हुँदैछ भन्ने चाहिँ यसले सङ्केत गराउँछ। अब त्यसै गरेर जस्तै दुईवटा छेपारो बिच चाहिँ झगडा भइरहेको, हानाहान भइरहेको हजुरले देख्नु भने चाहिँ यसको सङ्केत के हुन्छ भने चाहिँ हजुरको श्रीमान श्रीमती बिच या प्रेमी प्रेमिका बिच चाहिँ धुमधाम हिसाबले चाहिँ झगडा हुँदैछ भन्ने यसले सङ्केत गराउँछ। र अब अर्को यसमा के छ भन्ने कुरो, जस्तै हजुरले खाना खाँदाखेरि देख्नुभयो छेपारो, खाना खाँदाखेरि छेपारो देख्नुभयो भने चाहिँ यसले चाहिँ शुभ सङ्केत दिन्छ है। अब त्यसै गरेर हजुरको अर्को छ छेपारो हजुरको दाहिने काँधमा खस्यो, जस्तै छेपारो हजुरको दाहिने काँधमा खसे तपाईको समाजमा चाहिँ मान सम्मान प्रतिष्ठा प्राप्त हुँदैछ, तपाईको मान सम्मान प्रतिष्ठा प्राप्त हुने दिन आउँदैछ भन्ने बुझिन्छ। भनेपछि छेपारो बायाँ या देब्रे काँधमा, बायाँ देब्रे काँधमा खस्यो भने तपाईलाई चाहिँ ठुलो आर्थिक सङ्कट सिर्जना हुँदैछ भन्ने बुझिन्छ। यसले चाहिँ तपाईमा चाहिँ एकदमै ठुलो आर्थिक समस्या आउँदैछ या कुनै सङ्कटहरूले चाहिँ तपाईलाई घेरिरहेको छ भन्ने बुझिन्छ यसले चाहिँ। अब त्यसै गरी छेपारो पेटमा खस्यो, तपाईँ सुतिरहनु भएको छ, अब खस्ने भनेको त्यस्तै त हो नि, जस्तै हामी उभिया छौँ, उभिने बेला ठ्याक्क काँधमा खसिदियो, सुतिया छौँ सुत्ने बेला ठ्याक्क माथिबाट तल खस्यो, पेटमा खस्यो, जस्तै छेपारो तपाईँ पेटमा खस्यो भने यसले चाहिँ केही समयपछि नै तपाईँमाथि चाहिँ धेरै ठुलो चाहिँ धेरै किसिमका चाहिँ समस्याहरू आउनेछन् भन्ने बुझिन्छ। केही समयमा नै तपाईँमा धेरै किसिमका समस्याहरू आउनेछन्, तपाईँ केमा चाहिँ फस्न सक्नुहुनेछ भन्ने चाहिँ सङ्केत गराउँछ। भने चाहिँ छेपारो जस्तै तपाईँको छातीमा खस्यो, तपाईँ सुत्नु भएको छ, सुत्दाखेरि चाहिँ तपाईँको पेट तपाईँको छातीमा छेपारो खस्यो भने चाहिँ यसले चाहिँ शुभ सङ्केत दिन्छ, यसले चाहिँ हजुरको शुभ खबर सुनिने भन्ने बुझिन्छ। भनेपछि स्वादिष्ट भोजनको पनि चाहिँ यसले चाहिँ खबर गराउँछ, तपाईँलाई स्वादिष्ट भोजन पनि मिल्नेछ भन्ने गराउँछ। भने छेपारो गालामा खस्यो, जस्तै दाहिने गालामा खस्यो छेपारो भने चाहिँ यसले चाहिँ सुख शान्ति चाहिँ हजुरको चाहिँ प्राप्त हुनेछ, हजुरको केही विलासी वस्तुहरू हजुरलाई प्राप्त हुनेछन्, सुख सुविधाहरू हुनेछन् भन्ने बुझिन्छ। भने बायाँ गालामा खसे चाहिँ दुःख कष्ट समस्याहरू चाहिँ हजुरले चाहिँ भोग्नुपर्नेछ, हजुरको घरमा चाहिँ अशान्तिको चाहिँ वातावरण चाहिँ सिर्जना हुनेछ भन्ने बुझिन्छ। प्रिय भक्तजनहरू, आजको विषयवस्तु हजुरलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म गुरु अभिनन्दन अभय पनि बिदा हुन्छु। हजुर दिन शुभ रहोस्, भगवान शिवजीहरूको घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नु भन्दै ओम नमः शिवाय, ओम नमः शिवाय।